दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। निर्वाचनलाई लक्षित गरी दैलेखमा करिब 1000 सेना परिचालन, देशभर 80,000 सेना परिचालनमा कहाँ कहाँ के कति परिचालन भए त? गुमगाम, डडेलधुरा, देउबा निष्क्रिय, रासोपा नेकपा आक्रमक रूपमा चुनावी मैदानमा, ओली झापा बस्नुका सात कारण यस्ता चुनावी परिणाम र सर्वोच्चको लडाई झापा क्षेत्रमा 5 एपिसेन्टर। 3 जिल्लामा आज बालेन शाहको चुनावी कार्यक्रम, चुनवाङ पुग्दा भावुक बने किन प्रचण्ड, फेरि चुनौती बन्दै पूर्व राजा ज्ञानेन्द्र शाह, राजसंस्थाको पक्षमा बन्ला त माहौल, इतिहास र वर्तमान जोडेर मात्रै सुदृढ भविष्य निर्माण हुन्छ, नेपाली कम्युनिस्ट पार्टीका पुष्पकमल दाहाल प्रचण्डको भनाई। र मतपत्र छपाईको काम अन्तिम चरणमा, अब 14 जिल्लाको मात्रै छाप्न बाँकी, यस्तो छ निर्वाचन आयोगको तयारी। कार्य कर्णालीमाथि केन्द्रको विभेद सह्य छैन, यो लडाई दादसो विरुद्धको हो, ज्ञानेन्द्र शाहीको चेतावनी। र टोलमा ओली रोडमा बालेन, महाभिडन्त झापा क्षेत्र 5 को बन्ला प्रधानमन्त्री। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले कर्णालीको राजनीतिक लडाईँ व्यक्ति विरुद्ध नभई कर्णाली र जुम्लालाई हेप्ने प्रवृत्ति विरुद्ध भएको बताएका छन्। वीरेन्द्रनगर सुर्खेतमा आयोजित आमसभालाई सम्बोधन गर्दै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। यसअघि सुर्खेतको छिन्चुमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका शाहीले वीरेन्द्रनगरमा आयोजित सभामा आफ्नो भनाइलाई अझ स्पष्ट पार्दै भने उनले विगतका सरकारले कर्णालीलाई विकासको मूलधारबाट टाढा राखेको आरोप लगाउँदै शिक्षा, स्वास्थ्य, सडक, सञ्चार र रोजगारीका अवसरमा कर्णाली अझै पछि पारिएको बताएका छन्। कर्णालीका युवाहरू रोजगारीका लागि देश विदेश भौतारिन बाध्य छन्। किसानले उत्पादनको उचित मूल्य पाएका छैनन्। विद्यार्थीहरू गुणस्तरीय शिक्षाबाट वञ्चित छन्। यी समस्या उम्मेद्वारहरूका कारण होइन, प्रविधिका कारण हो। शाहीले केन्द्रमा बसेर कर्णालीलाई केवल मतदाताको संख्या र स्रोतको हिसाबले हेर्ने सोच अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। उनले कर्णालीको प्राकृतिक स्रोत, संस्कृति, पहिचान र ऐतिहासिक योगदानको चर्चा गर्दै राज्यले सम्मान र समान व्यवहार गर्नुपर्ने उनको धारणा छ। उनका अनुसार कर्णाली अब माग्ने होइन, आफ्नो अधिकार लिने चरणमा प्रवेश गरेको दावी गरे। हामी कसैसँग व्यक्तिगत विद्वेष राख्दैनौँ, तर कर्णालीमाथि हुने अन्याय, विभेद र हेपाह प्रवृत्तिका विरुद्ध दृढताका साथ उभिन्छौँ। सभामा उपस्थित जनसमुदायले नाराबाजी गर्दै समर्थन जनाएको थियो। कार्यक्रममा विभिन्न स्थानीय अगुवा, युवाहरू, महिला प्रतिनिधि तथा पार्टीका नेता कार्यकर्ताहरूको उल्लेख्य उपस्थित रहेको थियो भने यतिखेर ज्ञानेन्द्र शाहीको जुम्लामा हाई हाई समेत भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय राजनीतिमा सधैँ चर्चाको शिखरमा रहने डडेलधुरा जिल्लाको निर्वाचनको माहौल यसपटक भने सेलाएको छ। जिल्लाकै पर्याय बनेका निवर्तमान काङ्ग्रेस सभापति शेरबहादुर देउवा चुनावी मैदानमा नहुँदा यसपटक डडेलधुराको निर्वाचन टुहुरो जस्तै बन्ने गरेको छ। 2048 साल यता 7वटा निर्वाचनमा सुदूरपश्चिमको डडेलधुरा केन्द्र भागमा हुन्थ्यो। यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचनमा भने डडेलधुराको माहौल तातेको छैन। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उम्मेद्वार नहुँदा यहाँको चुनावी माहौलले रौनकता दिन सकिरहेको छैन। यति बेला उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त रहँदा मतदाता भने चुनावी परिणाम फेरिने सङ्केत गरिराखेका छन्। 2048 सालदेखि लगातार शेरबहादुर देउवा विजयी हुँदै आएको यो क्षेत्र लामो समयसम्म नेपाली काङ्ग्रेसको सुरक्षित गढका रूपमा चिनिन्थ्यो। तर यसपटक भने काङ्ग्रेसलाई आफ्नो राजनीतिक विरासत जोगाउन सहज नहुने स्थानीयले बताउने गरेका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टीले कडा चुनौती दिएका छन्। दुवै दलले आक्रामक चुनावी प्रचार अभियान सञ्चालन गर्दै परिवर्तन र विकासका मुद्दा अगाडि सारेका छन्। यता काङ्ग्रेसभित्र उम्मेद्वार चयनको विषयमा असन्तुष्ट देखिएको छ। शेरबहादुर देउवा स्वयं नै उम्मेद्वारका विषयमा खुला रूपमा सकारात्मक नदेखिनु र अन्य दलका उम्मेद्वारहरूले सक्रिय तथा आक्रामक प्रचार थाल्नु नेपाली काङ्ग्रेसका लागि थप चुनौती बनेको स्थानीयहरूको भनाइ छ। स्थानीय तहमा विकास निर्माणका विषय पनि चुनौतीको बहसको केन्द्रमा पुगेका छन्। देउवा राष्ट्रिय राजनीतिमा लामो समय सक्रिय रहे पनि जिल्लाको पूर्वाधार विकासमा अपेक्षित ध्यान नदिएको स्थानीयहरूबाटै आरोप लाग्दै आइरहेको छ। देउवाको आफ्नै गाउँ जाने सडक समेत हाल मात्रै निर्माणको क्रममा रहेको छ। यसरी लामो समयदेखि एउटै नेतृत्वको प्रभावमा रहेको डडेलधुरामा यसपटकको निर्वाचन प्रतिस्पर्धात्मक बन्दै गएको छ। काङ्ग्रेसले आफ्नो विरासत जोगाउने कि नयाँ राजनीतिक शक्तिले परिणाम उल्टाउने भन्ने चासो बढ्दो छ। चुनावी नतिजाले डडेलधुराको मात्रै होइन, राष्ट्रिय राजनीतिक सन्देश समेत दिने अपेक्षा गरिएको छ। यतिखेर डडेलधुरा वासीहरू पनि त्यसैको अपेक्षा गरेर बसिरहेको अवस्था छ। यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापा केन्द्रित बन्न पुगेका छन्। आगामी चुनावी परिणाम आफ्नो पक्षमा नपर्ने देखिएपछि ओली झापामै डेरा जमाएर बस्न थालेका छन्। ओलीले झापामा आफूले गरेको कामको फेरिस्त सुनाइरहेका छन् भने मतदातासँग पुगेर खप्की समेत सुनिरहेका छन् ताकि ओली जनताबाट वञ्चित नहुन्। निर्वाचनमा ओली यस्तो स्थितिमा पुगे त भन्ने पनि चासोको विषय बनेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनको उभारका कारण सत्ताच्युत हुन पुगे। ओली आफू सत्ताच्युत मात्रै बनेनन्, चुनावको सत्ता सहकार्य गर्दै काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवालाई सत्ता सुम्पिने वा के गर्ने भन्ने परीक्षामा होमिने मौका समेत पाएनन्। जेनजी आन्दोलनपछि हुन लागेको चुनाव पनि ओली यसअघिको जस्तो सहज स्थिति बन्ने अवस्था देखिएन। यिनै कारण ओली झापा केन्द्रित बन्न पुगेका हुन्। जनताका कुरा सुन्न, गफ खान र मतदातालाई आफ्ना कुरा भन्नमै ओलीको दिनाचर्या बित्न थालेको छ। बालबालिकालाई अधिक माया गर्ने ओली झापामा पीडा सहन गरेरै भए पनि चुनावमा केन्द्रित बनेका छन्। मत आफूलाई किन दिने भन्ने तर्क पेश गरिराखेका छन्। यति मात्रै नभई ओलीले चुनावी अभियानकै दौरान राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह विरुद्ध चर्को रूपमा प्रतिवाद गरिराखेका छन्। ओलीले यसरी झापा केन्द्रित बन्नुका कारण पनि उनी बालेन नै हुन्। नयाँको हावा चलेको बेला ओलीले चुनावी जितका निम्ति मेहनत गर्नै पर्ने बाध्यता देखेपछि यस्तो सक्रियता देखाएको चर्चा चलिरहेको छ। किन ओली झापा केन्द्रित भए त? नम्बर 1, चुनावी गठबन्धनको प्रयास असफलतापूर्वक उन्मुख हुनु। नम्बर 2, राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी सहभागिताको सहयोगको प्रतिबद्धता नदिनु। नम्बर 3, बालेन शाह बालेन चुनावी मैदानमा उत्रिनु। नम्बर 4, सामाजिक सञ्जालबाटै मतदाता प्रभावित पार्ने गरी अनेक गतिविधि बन्नु। नम्बर 5, जेनजी आन्दोलनमा बालबालिकाको हत्या गरेको आरोप आफूमाथि लागिरहनु। नम्बर 6, अन्तरिम सरकारले आफू विरुद्ध बालेनलाई झापा पठाएको ठान्नु। र नम्बर 7, नेकपा एमाले भित्र आन्तरिक एकता ठिकठाक देखिए पनि भूरान्तिक र राष्ट्रिय राजनीतिको कोर्समा बदलाको सङ्केत देखिनु। यी बाहेक धेरै कारण भए पनि ओलीले झापामा नै केन्द्रबिन्दु निर्माण गर्नुका कारण यस्तै रहेका छन्। ओलीले आफ्नो निर्वाचन क्षेत्रमा मतदातासँग भेट मात्रै गरेका छैनन्, नेकपा एमालेका विभिन्न तहका नेताहरूलाई समेत उतार्न थालेका छन्, जसमा एमाले नेत्री रामकुमारी झाँक्री पनि झापा पुगेर ओलीलाई मत मागिरहेकी छन्। यसमा ओली विरुद्ध चुनावी प्रतिस्पर्धासम्म समेत उम्मेद्वारहरूको दबदबा बलियो देखिन्छ, जसकारण ओलीलाई झापा छान्न सहज देखिन्न। चुनावी परिणाम आफ्नो पक्षमा पार्न ओलीले प्रचण्ड नेतृत्वको नेकपासँग गठबन्धनको प्रस्ताव नै गरिसकेका छन्। प्रचण्डले चुनावी गठबन्धन गर्ने समय ढिला भएको भन्दै अस्वीकार गरेपछि ओलीले पुरानो सहकार्यलाई बिउताउने प्रयास नगरेको पनि देखिन्न, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको चुनावी सहकार्य अगाडि बढ्ने सम्भावना थियो, तर राप्रपाले पनि गठबन्धनको निर्णय गरेको छैन। यता काङ्ग्रेस नेतृत्वमा गगन थापाको आकस्मिक बैठकपछि ओलीसँग काङ्ग्रेसले पनि सहयोगको काम गर्ने देखिन्न, जसका कारण ओली झापा केन्द्रित बन्न पुगेका छन्। आफ्नो विरासत जोगाउनलाई झापामा ओलीलाई निकै ठूलो चुनौती देखिएको छ। झापामा आफ्नो पक्षमा जित निकाल्न उनलाई फलामको चिउरा चपाए सरह हुने देखिएको छ। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह आज शनिबार 3 जिल्लामा चुनावी कार्यक्रममा सहभागी हुने भएका छन्। आज शनिबार उनी रूपन्देही, कपिलवस्तु र नवलपरासीमा आयोजना हुने नागरिक तथा पार्टी कार्यकर्ता भेटघाट कार्यक्रममा सहभागी हुनेछन्। बालेनले हिजो शुक्रबार गोर्खा बजारमा चुनावी कार्यक्रम गरेका थिए। रूपन्देहीको मार्चबारी स्थित मन्दिरबाट शनिबार दिउँसो 1 बजे बालेनको कार्यक्रम सुरु हुनेछ। त्यसपछि उनी लुम्बिनी पर्साचोक, भैरवा र धकर्थ पुग्नेछन्। त्यसपछि कपिलवस्तुको तौलिया हुँदै बहादुरगञ्ज, चन्द्रौटा र गोरुसिंगे जाने कार्यक्रम तय भएको छ। त्यहाँको कार्यक्रम सकेर बालेन नवलपरासीतर्फ लाग्नेछन्। नवलपरासीको परासी चोक, बालासपुर, गोपीगञ्ज र बर्दघाटको हुने कार्यक्रममा बालेन शाह सहभागी हुने भएका छन्। यतिखेर बालेन शाह जहाँ पुग्यो त्यहीँ जनमानसको लर्को लाग्न गरेको छ। त्यसले गर्दा पनि पुराना दलहरूलाई निकै ठुलो तनाव सिर्जना भएको छ। यसपालि दलहरूले आफ्नो विरासत जोगाउन हम्मे हम्मे पर्ने देखिएको छ। साथै सरकारले पुनः राजावादी सङ्गठन र समूहहरू भारी पर्न थालेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ हिजो आउने क्रममा राजावादी दल र सङ्गठनहरूले भव्य स्वागतको तयारी गर्दै शक्ति प्रदर्शन गर्दा सरकारलाई पुनः सुरक्षा चुनौती थपिएको छ। आगामी निर्वाचनलाई नै लक्षित गरेर राजावादी दलहरूले ज्ञानेन्द्रको स्वागतका नाममा आफ्नो शक्ति प्रदर्शन गरेका थिए। यसको उद्देश्य प्रमुख निर्वाचन र मतदाता प्रभावित पार्नु नै हो। गत वर्ष फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको वक्तव्यपछि राजावादीहरूको हिप बढेको थियो, जसले देशव्यापी तरंग नै पैदा गर्यो। गत वर्षकै फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदा पनि विमानस्थलमा भव्य स्वागत गरिएको थियो, जहाँ हजारौं समर्थक सडकमा ओर्लिएका थिए। राजावादीहरूले यो पटक पनि निर्वाचनकै सम्मुखमा आफूप्रति आकर्षण बढाउने रणनीतिका साथ ज्ञानेन्द्रको स्वागत गरेर अगाडि बढेका छन्। राजावादीहरूको प्रदर्शनलाई लक्षित गरेर सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका आसपासको क्षेत्रमा निषेधाज्ञा नै लगाएको थियो। जिल्ला प्रशासन कार्यालयले एक सूचना जारी गर्दै विमानस्थलदेखि प्रवेशद्वार, पार्किङ स्थल लगायतका क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। तर जिल्ला प्रशासन कार्यालयको निर्णयलाई नै अटेर गरेर राजावादीहरू भने ज्ञानेन्द्र शाहको स्वागतमा झुमिएपछि प्रशासनले समेत केही गर्न सकेन।